नमस्ते साथीहरू, मेरो YouTube channel welcome more watch more लर्नमा तपाईहरूलाई हार्दिक हार्दिक स्वागत छ। साथीहरू, सवाल जवाफ यो एपिसोडको माध्यमबाट आजको पहिलो कमेन्ट म पढ्ने गइरहेको छु। उहाँ हुनुहुन्छ भरत थापा। भरत थापाले लेख्नु भएको छ, सर आफूले तिरेको कति प्रतिशत लोन पाउँछ? भरतजी, तपाईलाई मेरो च्यानलमा हार्दिक हार्दिक स्वागत छ र तपाईले सोध्नु भएको छ कि आफूले तिरेको कति प्रतिशत लोन पाउँछ। भरतजी, म तपाईलाई के भन्न चाहन्छु कि जीवन बीमा गरेको र प्रिमियम तिरेको 2 वर्ष चाहिँ पुरा हुनै पर्छ, 2 वर्ष। र जब प्रिमियम तिरेको 2 वर्ष पुरा हुन्छ बल्ल त्यो बिमितले जीवन बीमा कम्पनीबाट लोन लिने पाइन्छ। तपाईले सोध्नुभयो कि आफूले तिरेको कति प्रतिशत लोन पाउँछ, सही कुरा सोध्नुभयो। यसमा के हुन्छ, जीवन बीमा कम्पनीको टर्म एन्ड कन्डिसन अनुसार कि जब तपाई 2 वर्षपछि तपाईलाई रकमको आवश्यकता जब हुन्छ, तपाई जीवन बीमा कम्पनीसित लोन लिन सक्नुहुन्छ, तपाई लोनको हकदार हुनुहुन्छ। तर तपाईले जुन रकम तिर्नु भएको छ प्रिमियमको रूपमा, त्यो सरेन्डर जुन भ्यालु हुन्छ नि जीवन बीमा कम्पनीको टर्म एन्ड कन्डिसन अनुसार सरेन्डर भ्यालुको 90% रकम तपाई लोनको रूपमा प्राप्त गर्नुहुन्छ, सरेन्डर भ्यालुको। र यसमा धेरै अभिकर्ता साथीहरू, नयाँ नयाँ अभिकर्ता साथीहरू पनि अलिकति कन्फ्युजमा हुनुहुन्छ र यही कारण चाहिँ हाम्रो बिमित साथीहरू पनि कन्फ्युजमा हुनुहुन्छ। कारण के छ कि जीवन बीमा कम्पनीको टर्म एन्ड कन्डिसन अनुसार कि सरेन्डर भ्यालुको 90% लोन पाउने हो। धेरै मानिसले के सोच्छ कि प्रिमियमको 90%, जीवन बीमा गरे बापत जुन प्रिमियमको रकम तिरिन्छ त्यो प्रिमियमको 90% लोन पाइन्छ। त्यसो होइन साथीहरू, भरत सर प्रिमियमको 90% लोन कुनै पनि जीवन बीमा कम्पनीले दिँदैन, सरेन्डर भ्यालुको 90% लोन दिन्छ। जब जीवन बीमा गरेको प्रिमियम तिरेको 2 वर्ष पुरा हुन्छ, तेस्रो वर्षमा जब तपाई आफ्नो पोलिसीलाई सरेन्डर गराउन चाहनुहुन्छ नि, त त्यो सरेन्डरको भ्यालु कति हुन्छ त्यो बेलामा, त्यो सरेन्डरको भ्यालु अनुसार 90% जीवन बीमा कम्पनीले लोन दिने हो। बुझ्नुभयो नि मेरो कुरा? र अर्को कुरा भरत सर, म तपाईलाई यो कुरा तपाईलाई भन्ने पनि गइरहेको छु कि जब तपाईले प्रिमियम गरेको 7-8 वर्ष भइसक्यो, 8-9 वर्ष भइसक्यो र अकस्मात 8 वर्षपछि तपाईलाई रकमको आवश्यकता पर्यो त तपाई दायाँ बायाँ कतै नजानुहोस्, तपाई सिधै जीवन बीमा कम्पनीमा आफ्नो पोलिसी पेपर र नागरिकताको फोटोकपी लिएर जीवन बीमा कम्पनीमा जानुहोस् र प्रिमियमको रूपमा जीवन बीमा कम्पनीमा जति रकम तपाईको जम्मा छ नि, जति रकम, त्यो भन्दा पनि बढी रकम तपाई लोनको रूपमा प्राप्त गर्न सक्नुहुन्छ यदि तपाई 8 वर्षपछि जहिले पनि जानुहुन्छ भने, 8 वर्षपछि। र जब तपाई 2 वर्ष 3 वर्ष या 3-4 वर्षमा लोन लिनुको लागि जानुहुन्छ नि, त त्यसमा जीवन बीमा कम्पनीले सरेन्डर भ्यालुको 90% त्यो रकम त्यो बेला कति हुन्छ त्यो रकम तपाईलाई दिन्छ। अर्थात् सबै रकम तपाईलाई दिँदैन, केही रकम जीवन बीमा कम्पनीले राख्छ, त्यसपछि बाँकी रहेको रकम तपाईलाई लोनको रूपमा दिन्छ। बुझ्नुभयो नि भरत सर? ल, अब नेक्स्ट कमेन्ट म पढ्ने गइरहेको छु। उहाँ हुनुहुन्छ वीरेन्द्र यादव। वीरेन्द्र यादवले लेख्नु भएको छ, एजेन्टको रूपमा कसरी जोइन हुने? वीरेन्द्रजी, यस बारेमा जीवन बीमा कम्पनीको अभिकर्ता कसरी बन्ने यस बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु। त एजेन्टको रूपमा कसरी जोइन हुने, अर्थात् बीमा कम्पनीको एजेन्ट तपाईँ कसरी बन्न चाहनुहुन्छ, त तपाईँ मेरो च्यानलमा जानुहोस्।
र त्यहाँ प्ले लिस्टमा जानुहोस्। प्ले लिस्टमा गएर त्यहाँ इन्सुरेन्स न्युज भन्ने एउटा फोल्डर छ, त्यो फोल्डरमा जब तपाईँ क्लिक गर्नुहुन्छ नि र तपाईँ जब तल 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 आउनुहुन्छ नि, त्यहाँ एउटा भिडियो तपाईँ प्राप्त गर्न सक्नुहुन्छ कि बीमा कम्पनीको अभिकर्ता कसरी बन्ने। त्यो भिडियोलाई तपाईँ राम्रोसित वाच गर्नुहोस्, बल्ल तपाईँलाई थाहा भइहाल्छ कि एजेन्टको रूपमा कसरी जोइन हुने। त्यो भिडियोको लिङ्कमा रिप्लाई बक्समा म लिङ्क हाल्दैछु र त्यो लिङ्कलाई तपाईँ क्लिक गर्नुहोस् र त्यो भिडियोलाई तपाईँ वाच गर्नुहोस् र तपाईँलाई थाहा भइहाल्छ। बुझ्नुभयो नि वीरेन्द्रजी? र नेक्स्ट कमेन्ट छ, उहाँ हुनुहुन्छ दिपा मगर। दिपा मगरले लेख्नु भएको छ, मेरो जुलाई 15 मा तिर्दा 2 किस्ता हुन्छ, म पोलिसी बन्द गर्न चाहन्छु, अब तिरेर बन्द गर्न मिल्छ? धन्यवाद दिपाजी, तपाईँले आफ्नो समस्या राख्नुभयो कि 15 जुलाईमा जब तपाईँ प्रिमियम तिर्नुहुन्छ तपाईँको 2 किस्ता पुरा हुन्छ। तर दिपाजी, तपाईँले यो लेख्नु भएन कि तपाईँ जीवन बिमाको प्रिमियम वार्षिक तिर्नुहुन्छ या अर्धवार्षिक तिर्नुहुन्छ, 6-6 महिना तिर्नुहुन्छ। यदि 6-6 महिना तिर्नुहुन्छ भने त तपाईँलाई 4 किस्ता प्रिमियम तिर्नुपर्छ, बल्ल 2 वर्ष पुरा हुन्छ। जीवन बीमा कम्पनीको टर्म एन्ड कन्डिसन अनुसार यदि कुनै मानिसले आफ्नो पोलिसीलाई बन्द गराउन चाहन्छ भने 2 वर्ष पुरा हुनै पर्छ। या पोलिसी बन्द गराउनुहोस् या आफ्नो पोलिसीको माध्यमबाट तपाईँ लोन लिनुहोस्, प्रिमियम तिरेको 2 वर्ष पुरा हुनु पर्यो। तपाईँले लेख्नु भएको छ जुलाई 15 मा तिर्दा 2 किस्ता हुन्छ, त अहिले जुलाई 15 त आएको छैन, अहिले टाढा छ। र जब जुलाई 15 आउँछ, जब तपाईँ आफ्नो प्रिमियम तिर्नुहुन्छ नि, त 2 वर्ष थोरै नै पुरा हुन्छ दिपाजी, 2 वर्ष त पुरा हुँदैन नि। तपाईँले गएको वर्ष जीवन बीमा गराउनु भएको छ, गएको वर्ष त गएको वर्ष तपाईँले जुलाईमा जीवन बीमा गराउनु भयो र यो जुलाई 15 मा त यदि तपाईँले वार्षिक प्रिमियम तिर्नु भएको छ भने त गएको जुलाईमा तपाईँले प्रिमियम तिर्नुभयो र यो जुलाई 15 मा तपाईँको प्रिमियम तिर्ने बेला हुन्छ, त 2 वर्ष कसरी भयो नि? तपाईँ आफै विचार गर्नुहोस् न, जम्मा 1 वर्ष भयो नि। त जीवन बीमा कम्पनीले 2 किस्ता तिरिसकेपछि बल्ल तपाईँ लोन लिन पाउनुहुन्छ या सरेन्डर गराउन पाउनुहुन्छ, यो त भनेको छैन नि जीवन बीमा कम्पनीले। 2 वर्ष पुरा हुनु पर्यो, 2 वर्ष। त जब 15 जुलाईमा तपाईँ किस्ता तिर्नुहुन्छ नि, तपाईँको 2 किस्ता त हुन्छ, तर वर्ष त 1 वर्ष हुन्छ नि, बल्ल 1 वर्ष पुरा हुन्छ नि जुलाई 15 मा। मेरो कुरा बुझ्नु भएको छ नि राम्रोसित? त त्यसकारण यदि तपाईँलाई आफ्नो पोलिसी बन्द गराउनु छ भने 2 वर्ष पुरा हुनुपर्छ। 2 वर्ष पछि, 2 वर्ष कटिसकेपछि तपाईँ जहिले पनि आफ्नो पोलिसीलाई बन्द गराउन सक्नुहुन्छ या आफ्नो पोलिसीको माध्यमबाट तपाईँ जीवन बीमा कम्पनीसित लोन पनि लिन सक्नुहुन्छ। र दिपाजी, म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु कि जीवन बीमा बचत मात्र होइन, यो सम्पूर्ण परिवारको सुरक्षा कवच पनि हो। यो तपाईँको उज्जवल भविष्यको एउटा सहारा हो जीवन बीमा। तपाईँ सक्दो प्रयास गर्नुहोस् कि आफ्नो पोलिसीलाई बन्द नगराउनुहोस्। दिपाजी, तपाईँलाई थाहा छ कि जब जीवन बिमाको अवधि पुरा हुन्छ नि, तपाईँले जति वर्षको अवधि लिनुहुन्छ त्यो वर्षको अवधिसम्म तपाईँ प्रिमियम तिर्नुहोस्। जब अवधि पुरा हुन्छ, जीवन बीमा कम्पनीले तपाईँले जतिको जीवन बीमा गर्नुभएको थियो त्यो रकम, बिमाक रकम प्लस जीवन बीमा कम्पनीले थप बोनस रकम पनि दिन्छ। बिमाक रकम र बोनस दुवै रकम मिलाएर तपाईँले प्राप्त गर्नुहुन्छ। त्यो रकम त्यो बेला तपाईँलाई काम लाग्छ। र यदि जीवन बिमाको अवधिभित्र अकस्मात तपाईँलाई केही भइदियो भने त तपाईँले बीमा गर्नुभएको छ, त्यसको बेनिफिट तपाईँको परिवारले प्राप्त गर्छ, तपाईँको हकवालाले प्राप्त गर्छ। त त्यसकारण तपाईँ सक्दो प्रयास गर्नुहोस् कि आफ्नो पोलिसीलाई तपाईँ सरेन्डर नगराउनुहोस्, प्रिमियम तिर्नुहोस् र जीवन बिमाको जब अवधि पुरा हुन्छ, जीवन बीमा कम्पनीले एकमुष्ट तपाईँलाई जब रकम दिन्छ नि, जब रकम तपाईँले प्राप्त गर्नुहुन्छ नि, बल्ल तपाईँलाई जीवन बिमाको महत्व थाहा हुन्छ। बुझ्नुभयो नि दिपाजी? ल, धन्यवाद छ तपाईँलाई। आजको लागि यति नै साथीहरू। Next time new video new comment फेरि भेटौँला। बाई।